दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि लोकप्रिय गायक यस कुमार, त्यसै गरी गायिका स्मिता बोहरा हुनुहुन्छ। खास गरी हिजो मात्रै उहाँहरूको गीत ज्यानमाया सार्वजनिक भएको छ र यही विषयलाई, यही गीतलाई चाहिँ केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्ते, thank you.
Thank you, thank you.
सर्वप्रथम तपाईँहरूले हिजो मात्रै जुन गीत बजारमा ल्याउनु भएको छ ज्यानमाया, यसको बारेमा बताइदिनुहोस् न यस्तै।
यो नितान्तै हाम्रो स्मिता उहाँको लागि भनेर बनाइएको गीत हो, डुएट गीत। माया प्रीतिकै कुराहरू छन् यसमा पनि। एउटा आफूले माया गरेर प्रेमीलाई गुमाउनु नपरोस् भनेर घर परिवारको दबाबलाई पनि
हजुर
एउटा महसुस गरेर चाहिँ मलाई अप्ठ्यारो छ, म छिटो तिम्रो हुन चाहन्छु भन्ने प्रेमिकाको अवस्था, अनि एउटा बेरोजगारी केटा जो अहिले रोजगार छैन उसँग, आफ्नो आवश्यकता पुरा गर्न नसकेको, तर प्रेमिकालाई लगेर झन् बढी थप अप्ठ्यारोमा पर्न नपरोस् भन्ने खालको चाहिँ एउटा कथा प्रेजेन्स गरिएको गीत हो यो, जसलाई हाम्रो स्मिता S2 होइन, S2 च्यानलमा, स्मिता आफ्नै च्यानल होइन त्यो युट्युब च्यानल
हजुर,
हजुर
आफ्नै, हाम्रो स्मिताजीको आफ्नै च्यानलमा चाहिँ अपलोड गरिएको छ र उहाँको लागि नै भनेर बनाइएको गीत हो यो। उहाँको सायद चौथो भेन्चर हुनसक्छ हो, चौथो गीत हो।
हजुर।
यसमा शब्द सङ्गीत यस कुमारकै रहेको छ।
जस्तो स्मिताजी तपाईँले पनि बताइदिनुहोस् न यो गीतको बारेमा।
गीतको बारेमा भन्नुपर्दा उहाँले त अब धेरै कुराहरू भनि नै सक्नुभयो होइन। अब कस्तो कन्सेप्ट छ भन्दाखेरि चाहिँ अब एउटा हरेक मान्छेको लाइफसँग रिलेटेड खालको नै छ होइन।
हजुर
अब girl who fell in love with the guy who is unemployed totally होइन। अनि अब केटीलाई चाहिँ घरबाट प्रेसर आइरहेछ बिहे गर्ने भनेर होइन। अनि अब केटा चाहिँ is totally ignoring कि त्यो कुरालाई चाहिँ।
हजुर
वाइ भन्दाखेरि चाहिँ अब केटा चाहिँ अनइम्प्लोइड छ होइन। अब मै सेटल छैन, how can I take care of you भन्ने कुराहरू चाहिँ अब त्यो यो स्टोरीमा चाहिँ कन्सेप्टमा चाहिँ देखिन सकिन्छ यो गीतमा।
हजुर, त्यसको कन्क्लुजन पनि केही छ?
कन्क्लुजन चाहिँ
कन्क्लुजनमा प्रेमीले लास्टमा स्वीकार्छ प्रेमिकालाई, जस्तै अप्ठ्यारो भए पनि।
त्यही हो।
जस्तो यस दाईको गीतहरू नि समाजका विकृति र विसङ्गतिका विरुद्ध हुने गर्छन् र सिधा भन्नुपर्दाखेरि जनचेतनामूलक, सन्देशमूलक हुने गर्छन् कि यो गीतबाट पनि केही छ त्यस्तो सन्देश?
यस
छ, किनभने मान्छे बाँचुन्जेलसम्म यो अभाव, अप्ठ्यारो, बाध्यता भन्ने कुरो कहिले पनि छुट्दैन। सास रहेसम्म यसले पछ्याइ नै रहन्छ। तर पनि एक प्रकारको डर चाहिँ के हुन्छ भने म आफ्नै यथार्थलाई चाहिँ सहज तरिकाले पुरा गर्न सकेको छुइनँ, झन् उनको सपनालाई कसरी पुरा गर्न सक्छु भनेर डराइरहेको प्रेमिकाले चाहिँ म तिम्रो जस्तो अवस्थामा पनि साथ दिन तयार छु होइन, मलाई टन्न एक छाक खाना दिइहाल्छौ होइन, एक सौरा लाउन दिइहाल्छौ, त्योभन्दा मलाई अरू के चाहियो त, जस्ट मिठो माया, चोखो माया चाहियो भन्ने म्यासेज नै हो।
साथ दिन्छ।
यो वास्तविक जीवनमा चाहिँ फेरि कत्तिको यथार्थ हुन सक्छ दाई? यो
सहन सक्नेको लागि त सहज छ, अब त्योभन्दा बाहिर दुनियाँमा जानेको लागि चाहिँ सजिलो छैन, गाह्रो छ,
गाह्रो छ। के छ स्मिताजी, यो रिलमा जसरी होइन जुन तरिकाले तपाईँहरूले प्रस्तुत गर्नुभएको छ, रियल जिन्दगीमा के लाग्छ? अब यो सन्देशमूलक पनि हो भन्दै गर्दा कतिको यो कुरा यथार्थ हुन सक्ला?
होइन, यो रियल लाइफमा पनि यो हुन्छ नै, जसको पनि लाइफमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब रियल लाइफमा पनि यो रिलेटेड नै छ। अब मोरल त्यही हो, अब सपोर्ट भएपछि त जसरी पनि अगाडि बढिन्छ भन्ने कुरा मोरल चाहिँ दिन्छ कि यसले चाहिँ।
हजुर
अब सपोर्ट चाहिँ गर्नुपर्छ, जस्तो अवस्थामा पनि स्वीकार्नुपर्छ, स्वीकार्यो भने अगाडि बढ्न सकिन्छ,
हजुर,
सहज हुन्छ।
सहज हुन्छ।
जस्तो अब यस दाई त निकै पुरानो गायक होइन, धेरैले रुचाएको गायक, लोकप्रिय गायक
भन्न खोजेको चाहिँ के, भन्न खोजेको चाहिँ के पुरानो भन्न खोजेको चाहिँ के,
होइन, उमेरले पनि अब उमेरसँगै एक किसिमको होइन चर्चा अथवा भनौँ लोकप्रियता दाईको जुन छ नि, यो सहकार्य गर्न चाहिँ कतिको सहज भयो, कतिको सरल हुनुहुँदो रहेछ दाईको बारेमा के?
सरको त बयान गरेर पुग्दै पुग्दैन, एकदमै सहज मान्छे। जुन एउटा त्यो सोचेर म गएको थिएँ नि, त्योभन्दा एकदमै डिफ्रेन्ट पर्सनालिटी छ उहाँको चाहिँ होइन। अब काम गर्दाखेरि चाहिँ उहाँले नै इन्भाइरोमेन्ट राम्रो, एकदम सजिलो कम्फर्टेबल बनाइदिनु भएको हुनाले नै यो के अरे भिडियो चाहिँ राम्रो बन्न पुगेको हो। मैले पनि त्यो लेभलमा एउटा एक्ट गर्न सकेको कि कारण चाहिँ उहाँ नै हो।
हजुर, दाइलाई चाहिँ कस्तो लाग्यो स्मिताजीसँग काम गर्दा?
सुधार्नुपर्ने कुराहरू छन्।
हजुर
हुन त अब सुरुवाती बेलामा हामीमा पनि कमजोरीहरू थियो।
हजुर
भोलि आउनुहुने नयाँ साथीहरू सबैमा त्यो प्रकारको हुन्छ। जति हामी काम गर्दै जान्छौँ त्यति सिक्ने अवसर मिल्छ र त्यसमा आफूलाई हामी निखार्दै लान्छौँ।
हजुर
हाम्रो स्मितामा पनि अब चाहे त्यो गायकीमा होस् चाहे अभिनयमा होस्, उहाँको सुरुवाती भएको कारणले गर्दा तपाईँले कमजोरी खोज्नुभयो भने भेट्नुहुन्छ, तर त्यसलाई स्वीकार्न सकिने कमजोरी छ क्या, यतिसम्म त भइहाल्छ पचिहाल्छ भन्ने टाइपको छ होइन।
हजुर हजुर
उहाँको गायकी पनि र अभिनय पनि लगभग उस्तै उस्तै नै छन् होइन।
हजुर
दुवै चिजलाई उहाँले चाहिँ तर प्रयास राम्रो गर्नुभएको छ।
हजुर
अब आज यस कुमारसँग काम गर्नुभएको छ, भोलि यस कुमारभन्दा अझ जान्ने बुझ्नेहरूसँग उहाँले काम गर्दै जानु अझ धेरै उहाँले सिक्ने मौका पाउनुहुन्छ। अहिले सुरुवाती फेजमा भएको कारणले गर्दाखेरि अहिले उहाँ स्टुडेन्ट नै हुनुहुन्छ भन्न चाहन्छु म।
हजुर। जस्तो केही सुझाव, सुधार्नुपर्ने पक्षहरू?
पक्षहरू अब जस्तै अब गायकी र अभिनय भनेको फरक पाटो हो होइन।
हजुर।
गाउनलाई अब सबैको आफ्नै आफ्नै जनराहरू हुन्छन्, लोकगीतको होइन, रक गीतको, पप गीतको, आधुनिकको अलग हुन्छ। उहाँले आधुनिकमा आफूलाई चाहिँ इस्टाब्लिस गर्न खोज्नु भएको छ। म चाहिँ के भन्छु भने गायकी सँगसँगै गायक गायिका दुवैजनामा शब्दको नलेज र कम्पोजिसनको नलेज हुनु जरुरी छ। त्यो गर्दै जाँदाखेरि सिकिने कुरा हो होइन। अहिले जुन उहाँहरूमा त्यो खड्किन्छ, यो कुरालाई पनि भोलिको दिनमा सुधार गर्दै लानुहोस्, अझ बढी आफूलाई चाहिँ यो विषयलाई पनि अझ बढी समय दिएर आफूलाई निखार्दै लानुहोस् भन्न चाहन्छु म।
जस्तो नि दाइ, मैले सुरुवातमा पनि जोडेको थिएँ, समाजका विकृति र विसङ्गति विरुद्ध जुन हिसाबले तपाईँहरूले सङ्गीत मार्फत एक हिसाबको युद्ध लड्नुभयो नि, अहिलेको समाजको स्थिति के पाउनु भएको छ, खास गरी यो जातीय छुवाछुतको विषयमा होइन, तपाईँले के पाउनु भएको छ दाइ?
यो विषयमा त म धेरै नबोलौँ होइन, तर म चाहिँ के भन्छु भने एउटा के मात्र बुझ्नुहोस् भने यो एउटा रोग हो। यो रोगले मान्छेलाई बेला बेलामा समाइरहन्छ। यसको उपचार स्वयं आफै बाहेक अरू कोहीसँग पनि छैन। यो कोभिड आए जस्तै होइन, यो इस्टाब्लिस यो सामान्य हुँदै चाहिँ जाला, तर यो रोग चाहिँ इस्टाब्लिस नै भइबस्छ। तर त्यो भन्दैमा यसको उपचार नखोज्ने भन्ने चाहिँ होइन।
हजुर।
उपचारको लागि हामीले त्यो सृजनात्मक हिसाबमा हुन्छ, सरकारी लेभलबाट हुनसक्छ, कहाँबाट हुन्छ, अवेरनेस चाहिँ गराइरहनुपर्छ। त्यति सजिलो छैन यो। यो एउटा मानव मानव बिचको एउटा लडाइँ हो। यसलाई दुवै पक्षले जति सक्दो चाँडो यो लडाइँलाई सामना गरेर अँगालो मारेर हातेमालो गर्दा राम्रो हुन्छ।
जस्तो यो दाइसँग कुरा गर्दै गर्दाखेरि नि यो 15-20 वर्षै भयो होला, म आफ्नै आँगनमा इनार बनाउँछु भन्ने गीत अझ बढी नै भयो कि दाइ?
अझ ज्यान मारालाई फोकस गर, आएर त्यो अरू गीतलाई बढी फोकस हुन्छ क्या,
होइन, यो प्रसङ्ग जोड्दा रमाइलो नि त, गीत पनि जोड्नुपर्छ।
गाली खुवाउने काम गर्छ फेरि यो गीतमा।
ल ठिक छ, ल त्यहीँबाट गरौँ न। जस्तो यो अब दाइको निकै नै पुरानो र चर्चित गीत होइन, म आफ्नै आँगनमा इनार बनाउँछु, त्यो समयमा जुन खालको छुवाछुत थियो नि, त्यो चाहिँ अहिले कम्तीमा त्यो स्थिति चाहिँ छैन होइन, यसरी पनि बुझ्न सक्छौँ।
पहिला हाकाहाकी हुन्थ्यो, देखाएर हुन्थ्यो, अब अहिले चाहिँ अलिक सम्मान साथ हुन्छ, सम्मान साथ हुने विभेद पनि छ। यसरी बुझौँ।
हजुर स्मिताजी, अनि यो पछिल्लो समय नि नयाँ पुस्ता, अब तपाईँहरू जस्तो पुस्तालाई होइन सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्न अथवा भनौँ इस्टाब्लिस हुन चाहिँ कतिको गाह्रो छ, के छ, कस्तो पाउनु भएको छ?
दह्रो क्वेसन आयो है।
गाह्रो त धेरै छ नि, केही कुरा पनि पाइला चाल्न त सुरुवातमा त धेरै नै गाह्रो हुन्छ होइन। स्ट्रगलहरू सबैको आफ्नो ठाउँमा आफ्नो स्ट्रगल त छ नि होइन। फेरि यो म्युजिक इन्डस्ट्री भनेको त अब एउटा अगाडि बढ्दाखेरि चाहिँ इन्भेस्टमेन्टको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ होइन, फाइनेन्सियल सपोर्टको कुराहरू हुन्छ। सो गाह्रो चाहिँ छ होइन। अब तर अब चिने जानेको एउटा राम्रो हात सपोर्ट पाइयो भने चाहिँ अगाडि बढ्न सकिन्छ।
यो म्युजिक भिडियोको के छ लगानी, तपाईँ आफ्नै हो कि
आफ्नै त नभनौँ, मिलेर गरिएको छ, टिम वर्क छ।
कति जतिको लागतमा हो? निकै राम्रो छ भिडियो हेर्दाखेरि होइन, त्यस्तै राम्रो सुन्दर ठाउँमा गएर छायाङ्कन गर्नुभएको छ।
हजुर।
तपाईँहरूलाई कति जस्तो लाग्छ? अब त्यो कुरातिर नजाऊँ न, होइन?
हजुर,
जे होस् राम्रै छ।
जे होस् राम्रो।
किनकि सङ्घर्षको पाटो अब जस्तो लगानी पनि त गर्न सक्नु पर्यो होइन, कला भएर मात्र पनि नहुँदो रहेछ होइन।
हजुर, भएन हो, हुँदैन, कला मात्र भएर हुँदैन, अगाडि ब्याक ब्यालेन्स हुनु पऱ्यो, सपोर्ट हुनु पऱ्यो, साथ हुनु पऱ्यो, होइन?
ब्याङ्क ब्यालेन्स पनि हुनुपर्दो रहेछ होइन।
त्यही हो।
दाइ जस्तो यो कुरा गर्दै गर्दा नि स्मिताजीले लगानी गर्न सक्नुभयो, उहाँले कम्तीमा तपाईँ जतिको मान्छेसँग काम गर्ने अवसर पाउनुभयो। यहाँ क्षमता भएको तर अवसर नपाएका धेरै छन् क्या, त्यस्ताहरूको लागि चाहिँ कम्तीमा तपाईँहरू जतिको मान्छेले पनि अब केही सोच्नुपर्छ कि दाइ?
तपाईँले यस कुमारको सङ्गीत यात्रालाई निहाल्नुभयो भने आजको दिनसम्म आउँदाखेरि यस कुमारले सम्भवतः काउन्ट गर्नु भने यस कुमारै पहिलो व्यक्तिमा पर्छ होला जसले धेरैभन्दा धेरै नयाँहरूलाई चान्स दिएको छ, चाहे त्यो चलचित्रको हिसाबमा होस् चाहे गायनको क्षेत्रमा होस्। जस्तो योभन्दा अगाडि तपाईँको एकदेव लिम्बू, सुनिता थेगिम, प्रकृति गिरी, पविता परियार, बिन्दु परियार, अझ सरी त अझ धेरै नाम आएन भने उहाँहरू सबै नयाँ हुनुहुन्थ्यो होइन। अहिले स्मिता प्रधान आउनुभएको छ, उहाँहरूको आफ्नै आफ्नै उ त थियो नै, तर मैले नयाँको हिसाबमा काम सँगै काम गर्ने हिसाबमा म हिजो जतिखेर यो क्षेत्रमा थिएँ, यस कुमारले राम्रो गाउँछ, यस कुमारमा चाहिँ राम्रो क्षमता छ भनेर मेरो लागि कुनै पनि हात अगाडि बढेको अवस्था थिएन।
हजुर
तर मलाई कसैले हात अगाडि बढाएन भन्दैमा मैले पनि अरूलाई चाहिँ बढाउनु हुन्न भन्ने खालको घमण्ड चाहिँ होइन, राख्नुहुन्न होइन।
हजुर
अहिले स्मिता ज्यूकै हकमा भन्नुपर्दाखेरि पनि मैले कति पैसा लिएर तपाईँसँग गीत बनाउँदाखेरि
एकदमै सहयोगी मान्छे, एकदमै सहयोगी मान्छे।
मलाई हाम्रो मसँग उहाँ गीत सङ्गीतलाई जुटाउनु हुने हाम्रो साजन भाइ, साजन शाह भाइ, उहाँले मेरो पुरानो भाइ हो, सँगैदेखि पहिलादेखि हामी काम गरेका छौँ, एज अ रेकर्डिस्ट उहाँले राम्रो काम गर्नुहुन्छ। एकजना नयाँ बहिनी हुनुहुन्छ, उहाँलाई एउटा गीत चाहियो दाइ, कसरी हुन्छ सहयोग गर्नु पऱ्यो भनेपछि ल हुन्छ भनेर, खास गरी मलाई यो मेरो म मुभीको प्रोजेक्टमा लागिरहेको छु, मेरो आफ्नै उसमा लागिरहेको छु, मलाई खास फुर्सदै छैन, तर एकदमै रस आवरमा चाहिँ मैले उहाँहरूको लागि ए हो राम्रो गाउनुहुन्छ ल नि त भनेर चाहिँ मैले मेरो सिर्जनालाई उहाँले कोसेली स्वरूप मैले पस्काएँ मात्रै हो होइन।
हजुर
अब त्यसमा रेकर्डेड हिसाबमा, भिडियो बनाउने हिसाबमा के कति खर्च गर्नुभयो त्यो चाहिँ उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन। मेरो काम राम्रो गाउने बेलामा उपस्थित भइदिने हो अनि ल ठिक छ भनेर चलिदिने हो होइन। त्यो पछाडिको सबै पार्टहरू उहाँको हो। जरुरी छ। फेरि पैसाले मात्रै भएर पनि सिर्जना सिर्जित हुँदैन फेरि, नत्र त यहाँ त सबै फेरि पैसा भएका सबै नै सेलिब्रेटी कलाकार भइहाल्थे होइन।
हजुर
पैसासँगै उत्कृष्ट सर्जकको साथ सहयोग हुनु जरुरी छ। त्यो सिर्जना आफैमा पैसाभन्दा माथिल्लो लेभलको उत्कृष्ट हुनु जरुरी छ, एकदमै अमूल्य हुनु जरुरी छ। किनभने सिर्जना चाहिँ पैसाले गर्दाखेरि अमूल्य हुने होइन कि होइन।
हजुर
तर पनि स्ट्रगल गर्ने फेजमा चाहिँ त्यो भइदिएको खण्डमा अझ राम्रो, तर त्योसँगै आफैमा पनि त्यो क्षमता छ त्यो गर्न सके। मैले पनि जतिसुकै राम्रो गीत बनाउँ न होइन, पैसा जतिसुकै खर्च गर्ने, स्मिताजीले पनि जतिसुकै पैसा खर्च गर्नुहोस्, मैले जतिसुकै सिर्जना गरेँ, तर उहाँले त्यसलाई न्याय गर्न सक्नु भएन भने अर्थ छैन कि, मतलबै छैन त्यो होइन।
हजुर।
त्यो भएको कारणले मेरो सानो थोरै सहयोग, स्मिताजीको प्रयास र त्यसमा जुन लाग्ने टेक्नोलोजीमा लाग्ने थोरै खर्च, यो सबै चिजको तालमेल उत्कृष्ट भइदियो भने एउटा उत्कृष्ट सिर्जना सिर्जित हुन्छ र त्यसले चाहिँ नयाँ कलाकारहरूलाई चाहिँ सजिलै इस्टाब्लिस गराउन मद्दत पुर्याउँछ।
तपाईँले अघि चलचित्रको कुरा जोड्नुभयो नि, तपाईँ चलचित्रको तयारीमा हो अहिले? नयाँ आउँदैछ के?
गर्दैछु।
केही खुलाउनु न दाइ।
मौका पायो भने पोइन्टमा पुरा छ भनेर होइन, अहिले स्क्रिप्टमा छौँ। त्यसको लागि हामी कलाकार कसरी के गर्ने भन्ने उसमा छौँ। चाँडै नै म एकचोटि साथीहरू सबै त्यो कार्यक्रममा साथीभाइ सबैको सहयोग चाहिन्छ, उपस्थित हुन्छ। तर म एउटा प्लानिङ गरेको छु, जनचेतनामूलक नै हुँ।
सम्भवतः यो पनि जनचेतनामूलक नै होला।
अब समाजसँग सोसाइटीसँग कहीँ न कतै न कतै त त्यो टच भइ नै हाल्छ, कुनै पनि विषय हुनसक्छ होइन। तर टोटल्ली जुन एउटा विषयलाई मात्र समात्थेँ त्यो मात्रै चाहिँ होइन, यसमा चाहिँ एउटा प्याकेज भनौँ न, एउटा कमर्सियल रूपमा पनि, सोसियल एउटा अवेरनेस पनि, अनि एउटा युथलाई पनि समातेर सँगै कसरी लान सकिन्छ र कमर्सियल्ली कसरी चाहिँ हामी मेकर्सहरू सेफ हुन सक्छौँ भन्ने विषयलाई हामी एउटा मसला नै हुन्छ त्यसमा।
जस्तो यो ज्यानमाया गीत जुन अहिले आएको छ बजारमा होइन, निकै राम्रो, हामीले कमेन्टमा चाहिँ त्यो रेस्पोन्स पायौँ क्या तपाईँहरूको गीत हेर्दै गर्दाखेरि, कमेन्ट हेर्दै गर्दाखेरि। कस्तो थियो त्यो सुटिङको बेलाको केही रमाइलो क्षण स्मिताजी सेयर गर्न चाहनुहुन्छ?
रमाइलो छ, रमाइलो क्षणहरू पनि छ।
अब हामीले चितलाङमा गरेको हो नि त होइन। अब त्यहाँ चिसो मौसम पनि धेरै चिसो थियो होइन, र मेहनत धेरै गरिएको छ।
हजुर
रमाइलो क्षणहरू के होला रमाइलो क्षण,
चितलाङमा चिप्लो पनि थियो अनि उहाँ लड्नु पनि भयो होइन, चिप्लो चिसो होइन सबै थियो त्यहाँ, गाह्रो थियो।
लड्ने लडाउने सबै भइयो होइन।
लास्टमा आगो बालेर फेरि अहिलेको समय चाहिँ कस्तो छ भने भाइहरू सबैजनालाई थाहा छ, दिन छोटो छ, घाम छिटो उदाउँछ छिटो अस्ताउँछ होइन। त्यो कारणले एक दिनमा अरू बेलामा हामीले 3-4 बजे नै सुटिङ सक्नु पर्थ्यो, राति 1 बजीसम्म सुटिङ गर्नु पऱ्यो हामीले, किनकि चितलाङ आफैमा डाँडा, घाम छिटो डुब्ने भएको कारणले गर्दा, हावा चल्ने कारणले गर्दाखेरि आगो बालेर राति 1 बजीसम्म गरेर सक्नु परेको थियो।
हावा पनि त्यस्तै
हजुर।
सानो छोटो मिठो राम्रै बनाउनु भएको छ भाइहरूले, त्यति हो।
जस्तो यो साङ्गीतिक क्षेत्रमा नि पछिल्लो समय विभिन्न रियालिटी सोदेखि लिएर सामाजिक सञ्जालबाटै पनि नयाँ प्रतिभाहरू आइराख्नु भएको छ, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के कस्तो रहेको छ अब आउने?
अब आउने भाइ बहिनीलाई मेरो त एउटै रहन्छ कि एउटा गाडीमा लेखा हुन्छ क्या, बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे यसै भन्न सकिन्न होइन। भाइरल हुने जोसमा अरू कोही हो यति छिटो यसले प्रगति गर्यो भन्ने लोभमा चाहिँ आफूलाई त्यति हतारमा नलानुस्। पहिला आफूलाई तयार गर्नुहोस्, आफूमा भएको क्षमतालाई पहिचान गर्नुहोस्, तपाईँमा भएको क्षमता के छ। एउटाले गीत गाएर चाहिँ चर्चित भयो भन्दैमा तपाईँ पनि गायकै हुनुपर्छ भन्ने जरुरी छैन। सिर्जनाको पाटोहरू धेरै छन्, तपाईँमा भएको क्षमता के छ त्यो पहिला आफूलाई चाहिँ प्रुभ गर्नुहोस्। ओ मैले चाहिँ ममा यो क्षमता छ, मैले यो गर्न सक्छु भनेपछि त्यस पछाडि त्यसमा एकदमै दृढ भएर, एकदम प्यासनेट भएर, एकदमै मन लगाएर सिकेर यसमा आउनुभयो भने तपाईँ धेरै परसम्म जानुहुन्छ। तर भाइरल जस्तै आउनु त्यो रुवाखोकी जस्तै हो, एकचोटि झ्याप्प समात्छ फेरि सन्चो भइहाल्छ होइन। यसै गरेर आउनुभयो भने भाइरलको बजारमा लाग्नुभयो भनेदेखि तपाईँलाई एउटा समाजले, एउटा सोसाइटीले एउटा क्षणभरको लागि एउटा चर्चित व्यक्तिको रूपमा काउन्ट गर्ला, तर त्यो चिजले तपाईँलाई भोलिको दिनमा अमर बनाउँदैन। त्यसैले मेरो सिर्जना यस्तो होस्, म नरहे तापनि मेरो सिर्जनाले मलाई सधैँ बचाइराखोस् भन्ने प्रयास गर्नुहोला।
तपाईँको मार्गदर्शक चाहिँ को हुनुहुन्छ दाइ? कम्तीमा आइडल व्यक्ति हुन्छ नि, उहाँदेखि चाहिँ म प्रभावित छु अथवा भनौँ मैले उहाँलाई चाहिँ पछ्याएको छु भन्ने।
मेरो भनाइले अलिक राम्रै टच गरेँ क्या हो। त्यस्तो त होइन होइन। फलानु मेरो गुरु हुनुहुन्छ, फलानु व्यक्तिबाट म इन्सपायर छु भन्ने चाहिँ होइन। तर हामी विभिन्न, हामीभन्दा एकदम सिनियर, एकदमै हाम्रो अब हामीले जसलाई हामीले सुनेर हुर्क्यौँ उहाँहरू सबै हाम्रो गुरु हो।
हजुर
हाम्रो नारायण गोपाल दाई, प्रेमध्वज दाई होइन, हाम्रो फतेमान दाई, हाम्रो मानिक दाई होइन, हाम्रो अरुण दाई, जति पनि अझ धेरै जो हाम्रो सिनियर सर्जकज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै सुनेर हामी आएका हौँ, एकजनालाई मात्रै हामी सुनेनौँ।
हजुर
त्यो भएको कारणले हामी सबैलाई उहाँहरू जस्तै हुने लोभ चाहिँ हुन्थ्यो। अनि मार्गदर्शक दर्शन दिने व्यक्तित्व भन्दा पनि हामी चेतनशील प्राणी भएको कारणले गर्दा समाजमा हामीले आफ्नो अलग्गै पहिचान र एउटा बाँच्नकै लागि मात्रै त एउटा सामान्य जनावर पनि बाँच्छ होइन, उमेरलाई बिताउनको लागि मात्रै। तर के चाहिँ बुझ्नुपर्छ भने म जति पनि मैले बाँचेँ होइन, म बाँच्दाखेरि म आफूलाई पुरा आत्मसन्तुष्टि छु र मैले गरेको योगदानले चाहिँ भोलिको दिनमा म गइसके तापनि मेरो सोसाइटी, मेरो समाज, मेरो देशले मलाई सम्झिरहनुपर्छ, मेरो पहिचान हुनुपर्छ भन्ने लोभ चाहिँ छ ममा। त्यो भएको कारणले चाहिँ म अलिकति सिरियस हुन्छु मेरो आफ्नो सिर्जनालाई लिएर, त्यति हो।
स्मिताजीको कोही आइडल पर्सन साङ्गीतिक क्षेत्रमा?
गायिकाहरू कोही हुनुहुन्छ? अरुणा थापा, अरुणा लामा, तारा देवीज्यू।
होइन, उहाँले भने जस्तै हो, मेरो पनि त्यस्तो त्यो आइडलै भनेर चाहिँ हुनुहुन्न होइन। अब सुन्न चाहिँ अब सबैजनाको पुरानो गायकहरू सबैजनाको गीतहरू सुनेरै अगाडि बढिएको हो होइन।
हजुर।
अनि त्यस्तो आइडलै भनेर चाहिँ हुनुहुन्न। अब उहाँ अगाडि हुनुहुन्छ, उहाँको गीत पनि अब बच्चादेखि नै सुनेको, उहाँको साह्रै मनपर्छ गीतहरू, उहाँको शब्द सङ्गीत, उहाँको फिल चाहिँ एकदमै मनपर्छ मलाई।
जस्तो अब आज यस दाइलाई यहाँ अगाडि पाउँदै गर्दा नि निकै पुरानो गीत हिजो अर्कैसँग देखेँ, एकदमै मनपर्छ क्या मलाई नि, धेरै सुन्यो पनि एकताका कोहीसँग त्यस्तै रिलेसनमा हुँदा नि दाइ एकचोटि सुन्न पाए चाहिँ
हाम्रो।
ठ्याक्कै।